दर्शकबिन, यतिखेर हामी पुल्चोक स्थित श्री महल परिसरमा छौँ। यो भवन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भवन अहिले खण्डहर बनेको छ। यो भवन विक्रम सम्वत 1983 सालमा तत्कालीन राजा चन्द्र शमशेरले आफ्नी कान्छी श्रीमती बालकुमारी देवी तथा छोराहरू मदन शमशेर र विष्णु शमशेरको लागि तयार पारिदिएका थिए। तर उनीहरूको शेषपछि यो भवन बिस्तारै बिस्तारै प्रयोगविहीन अवस्थामा रह्यो भने पछिल्लो समय नेपाल सरकारले यो भवनलाई आफ्नो मातहतमा ल्याएर यसमा सरकारी विभिन्न कार्यालयहरू राखेको थियो। तर 2072को भूकम्पपछि यो भवनको अवस्था दयनीय छ। यो खण्डहर बनेको छ, भवन चारैतिरबाट चर्किएको छ, भवनको वरिपरि झार उम्रिएको छ, घाँस उम्रिएको छ। हामीले देख्न सक्छौँ अहिले यो भवन झाडीमा परिणत भएको छ। पुरातत्व विभागका अनुसार उपत्यकामा यस्ता ऐतिहासिक राणाकालीन भवनहरू 50वटा हाराहारी छन्। त्यसमध्ये केही भवनहरू अहिले कुरूप अवस्थामा छन्, विरूप अवस्थामा छन्, खण्डहर बनेका छन्। त्यही खण्डहर बनेको भवनमध्येको एउटा भवन यो श्रीमहल पनि हो।
72 सालको भूकम्पबाट काठमाडौँ उपत्यकामा रहेका केही राणाकालीन दरबारहरू पनि क्षतिग्रस्त भएका थिए। विशेष गरी सरकारी स्वामित्वमा भएका जति पनि दरबारहरू थिए ती सबै पुनर्निर्माण या जीर्णोद्धारका कार्यहरू सम्पन्न भइसकेका छन्। केही बाँकी छन्, त्यसको पनि प्रक्रिया अगाडि बढेको छ। अब पुनर्निर्माण अब केही सम्पन्न भइसकेका छन्, जस्तै अब चाहिँ हनुमान ढोकाको गद्दी बैठक भयो, त्यस्तै गरी चाहिँ अब हामीहरूले यतातिर महाराजगञ्जतिरका भएका केही दरबार पनि संरक्षण गरेका छौँ। त्यसै गरी राष्ट्र ब्याङ्कहरू पनि संरक्षण भइसकेका छन्। विशेष गरी सरकारी स्वामित्वमा भएका दरबारहरूको संरक्षणको लागि अब नेपाल सरकारले पहल गरि नै राखेको छ र व्यक्तिगत स्वामित्वमा भएका दरबारहरूको पनि संरक्षण त भइराखेको छ, तर चाहिँ अब विभागले त्यतातिर चाहिँ अब चाहिँ गरेको छैन, खासै गरेको छैन। तर बेला बेलामा हामीहरूले त्यस्ता आयो भने हामीले सल्लाह सुझाव संरक्षणको लागि दिने गरेका छौँ। र अब 40 भन्दा काठमाडौँ उपत्यका लगायत चाहिँ बाहिरी जिल्लाहरूमा 40 भन्दा बढी राणाकालीन दरबार अहिले पनि छन् र ती दरबारहरू चाहिँ पहिलेकै स्वरूपमा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने विभागको मान्यता पनि हो। सकेसम्म प्रबलीकरण गर्दाखेरि त्यसको चाहिँ मौलिक स्वरूप परिवर्तन हुँदैन, प्रबलीकरण नै गर्नुपर्छ भन्ने विभागको मान्यता पनि हो। र प्रबलीकरण गर्न नसकिने अवस्था भयो, संरचनाविदहरूले सल्लाह दिनुभयो, त्यसलाई चाहिँ अब चाहिँ प्रबलीकरण गरेर जोगाउन सकिँदैन भने मात्रै हामीहरूले मौलिक स्वरूपमा पुरानै स्वरूपमा चाहिँ पुनर्निर्माण गर्नुपर्ने हुन्छ। अदरवाइज यस्ता दरबारहरूको प्रबलीकरण गर्दाखेरि नै त्यसको मौलिक स्वरूप जोगिन्छ। सिंहदरबार भयो, शीतल निवास भयो, अब त्यस्तै गरी उता निर्वाचन आयोग बसेको भयो, अब चाहिँ नारायणहिटी दरबार नै भयो, यतातिर बबर महल भयो, यी राष्ट्र ब्याङ्क बसेकाहरू भए। त्यस्तै गरी पुल्चोकमा इन्जिनियरिङदेखि लिएर चाहिँ अब के अरे श्री भवनदेखि ल्याएर त्यो हरिहर भवनसम्म छन्। त्यस्तै गरी स्टाफ कलेज बसेको पनि राणाकालीन नै महत्त्वपूर्ण दरबार हो र त्यस्तै गरी रवि भवन भयो। यस्ता थुप्रै दरबारहरू छन्, महत्त्वपूर्ण दरबारहरू।
अहिले जति पनि ऐतिहासिक दरबारहरू छ ती दरबारहरूको काम चाहिँ अहिले हामीले सहरी विकासलाई भूकम्पपछि चाहिँ सहरी विकास अन्तर्गतको CLPIU योजनाले गरिरहेको छ। यो चाहिँ पुरातत्व विभागको सहमतिमा गरिरहेछ र यस्ता सम्पदाहरू हामीले पुरानै स्वरूपमा पुरानै मौलिकता बचाएर त्यहाँको संवेदनशीलता हेरेर ती सम्पदाहरूलाई संरक्षण गर्ने काममा चाहिँ सहरी विकासले पुरातत्व विभागसँग समन्वय गरेर कामहरू अगाडि बढिरहेको छ।
अब यो चाहिँ अहिले यहाँ आनन्द निकेतन भवनको परिसरमा उपस्थित हुनुहुन्छ। हाम्रो नेपालमा के भएको थियो भने राणाकालको आरम्भ भएपछि यस्तो खालको विदेशी वास्तुकला, यसलाई हामी नवशास्त्रीय शैली पनि भन्छौँ, ग्रिसको वास्तुकलालाई चाहिँ नि अब समसामयिकरण स्थानीयकरण गरेर चाहिँ निर्माण गरिएको हो। अब त्यो क्रममा धेरै चाहिँ दरबारहरू बनेका छन्, झन्डै झन्डै 50-51वटा दरबार बनेका छन्। यो भवन बनेपछि अब यो पछिबाट सन् 1971मा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान चाहिँ यहाँ आएर बसेको छ। अब यसको वास्तुकलात्मक कुरा गर्दाखेरि चाहिँ नि यो नवशास्त्रीय वास्तुकलामा आधारित हो। नवशास्त्रीय वास्तुकलामा चाहिँ के भने स्तम्भहरू हुन्छन्, हैन, एउटा चतुर्भुजाकार आकृति हुन्छ, विभिन्न चाहिँ नि अन्य अङ्ग अवयवहरू छन्, हो ती सबैको चाहिँ संयोजन भएर चाहिँ यो भवन बनेको छ। विशेष गरेर यसको मोहडामा चाहिँ यो देख्न सक्नुहुन्छ। भित्र चाहिँ अब यो हाम्रो नेपालमा बिचमा चाहिँ कोट राख्ने, त्यस्तो कोर्टयार्ड राख्ने त्यस्तो खालको चाहिँ चलन भएको हुनाले बिचमा चाहिँ नि त्यो चाहिँ कोर्टयार्ड राखेर यो बनेको यो भवन छ। 1892मा यो बनेको किशोर नरसिंह भन्ने त्यति बेलाका आर्किटेक्ट इन्जिनियर थिए, उहाँले चाहिँ बनाउनु भएको भन्ने कुराहरू चाहिँ उल्लेख भएको छ।